म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र ओमोडा र जेकोले चाहिँ आफ्नो यात्रा नेपाली भूभागमा एक वर्ष चालिसकेको छ र यो एक वर्षको दौरानमा उहाँले विभिन्न अनुभव खेप्नुभयो होला र यही जान्नलाई हामीहरू आएका छौँ कहाँ भन्दाखेरि ओमोडा र जेको सर्भिस सेन्टरमा, जहाँ सायद तपाईँको गाडी तपाईँले ल्याएर धेरैचोटि सर्भिस गराउनु भइसक्यो होला वा छैन होला वा इच्छुक हुनुहुन्छ होला अब यदि ओमोडा र जेको घर लाने हो भने सर्भिस कस्तो दिन्छ त भनेर। वेल, यो सबै कथाहरू तपाईँको सामु आज मैले लिएर आइरहेको छु। Sir, welcome to Techpana.
Thank you.
सर्वप्रथम हामीलाई तपाईँले ओमोडा जेको यो जुन सर्भिस सेन्टरमा अनुमति दिनुभएको छ, ल खिच्न आउँदा हुन्छ है भनेर, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि यहाँ आइदिनु भयो सर्भिस सेन्टरको बारेमा सबै कभर गर्नको लागि र कस्टमरहरूलाई पनि यसको बारेमा पुरा विस्तृत जानकारी दिनको लागि आउनुभएको छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई।
सर, तपाईँको परिचय हाम्रो दर्शकको लागि।
म Krishna Pokharel, service head, service GM, Omoda Jaecoo.
Sir, अब भित्र गएर यसो हामीलाई देखाइदिनुहोस् न, हामीहरू एकदमै इच्छुकताका साथ आएका छौँ।
हस् जयजी, म सबै कुराहरू यहाँलाई जानकारी गराउँछु। यहाँ हामीले चाहिँ विशेषतः इभीलाई फोकस गरेर रिपेयर मेन्टेनेन्स कस्टमरको सर्भिसहरू गर्ने गर्छौँ र यहाँ हामीसँग इभीलाई आवश्यक पर्ने पर्याप्त सबै इक्विपमेन्ट, ट्रेन्ड म्यान पावर लगायत सबै कुराहरू यहाँ हामीसँग छ।
सर, अब हाम्रो यहाँ ओमोडा र जेको गरेर दुईवटा ब्रान्ड सर्भिस हुन्छन् होइन? सो ओमोडाको बारे कुरा गर्दाखेरि सर, पहिलो सर्भिसिङ चाहिँ ओमोडाको कुन बेला गरिन्छ, कति किलोमिटर, कति महिना?
नर्मल्ली 5000 किलोमिटर अथवा 6 मन्थमा हामी फर्स्ट सर्भिस गर्छौँ। त्यो पछि चाहिँ हामी हरेक एक वर्ष अथवा 10,000 किलोमिटर। हामीले पहिलो 5000मा किन राखेको भने अब कस्टमरहरूलाई नयाँ इभी छ, नयाँ प्रोडक्ट छ, धेरै फिचरहरू छ, धेरै कुराहरू छ, त्यो सम्बन्धी केही अलमल हुनसक्छ अथवा केही नबुझेको कुराहरू हुनसक्छ भनेर हामीले पहिलो 6 महिना अथवा 5000 किलोमिटरमा हामीले फर्स्ट सर्भिस कल गर्छौँ, हामीले नै कल गरेर बोलाउँछौँ।
ओके, सो सर्भिसिङलाई चाहिँ अब इभी भन्ने बित्तिकै धेरै सर्भिसिङ चाहिँदैन भन्छन् होइन? यो मानेमा कस्टमर पनि आफै कतिको सतर्क छन् होइन, मेरो गाडीलाई चाहिँ सर्भिस गराउनु पर्छ भनेर?
पहिलो त सर्भिसिङको अर्थ बुझ्नु पर्यो। सर्भिसिङको मतलब समस्या भएर चेकअप गर्न आउने भन्ने होइन, रेगुलर नियमित चेक जाँच गर्ने भन्ने कुरालाई बुझ्नु पर्यो। त्यो चाहिँ हरेक कम्पनीले आफ्नो प्रोडक्टलाई एउटा टाइम सेड्युल निर्धारण गरेको हुन्छ, त्यो अन्तर्गत आउने हो। तर अब त्यो कन्डिसनमा कुनै सामान फेरिहाल्नु पर्ने अथवा त्यस्तो भन्ने चाहिँ हुँदैन।
सर्भिसिङ भन्ने बित्तिकै हाम्रो गाडीमा गियर ओइल पनि चेन्ज हुन्छ सर?
गियर ओइल पनि चेन्ज हुन्छ र कतिपय मोडलहरूमा गियर ओइल लाइफ टाइम फेर्न नपर्ने पनि हुन्छ। हामीले यसरी कस्टमरहरूको लागि डिस्प्ले पनि जानकारीको लागि राखेका छौँ। जस्तो गरी ओमोडाको लागि चाहिँ गियर ओइल लाइफ टाइमै फेर्नु पर्दैन भने जेको 6को लागि चाहिँ हरेक 20,000 किलोमिटर अथवा 2 वर्षमा गियर ओइल चेन्ज गर्नुपर्ने हुन्छ। तर गियर ओइल भन्ने बित्तिकै आइस इन्जिन जस्तो मात्रा धेरै हुने चाहिँ हुँदैन। यसको 1 लिटर अथवा 1.5 लिटर नर्मल मार्केटमा पनि पाउँछ यो गियर ओइलहरू। 75W80 त्यो खालको उनीहरूले कम्पनीले तोकेको गियर ओइल चाहिँ हामीले रिप्लेस गर्ने।
सर, अब गियर ओइल भन्ने कुरा चाहिँ किन चाहियो अटोमेटिक गाडीमा?
एकदम राम्रो कुरा गर्नुभयो। यो चाहिँ प्रश्न हुन जरुरी छ, किनभने गाडीमा भएको ड्राइभ मोटरले एउटा पावर दिइसकेपछि रिड्युसर भन्ने हुन्छ त्यहाँ, ट्रान्सफर केस होइन, त्यो रिड्युसरमा गियर लगाएको हुन्छ, राखिएको हुन्छ। त्यसको लागि चाहिँ लुब्रिकेसन गर्न जरुरी हुन्छ। त्यो गियर ओइल भनेको लुब्रिकेसनको लागि हो, किनभने मुभेबल पार्टहरू हुन्छ, गियरहरू हुन्छ, त्यसको लागि चाहिँ धेरै गियरहरू चाहिँ हुँदैन फेरि आइस जस्तो।
ओमोडा E5 मा चाहिँ नचाहिनुको कारण के हो त सर फेरि?
यसको यस्तो छ, म्यानुफ्याक्चररले जुन ग्रेडको लुब्रिकेन्ट्स यसमा हालेको छ गियर ओइल, त्यो चाहिँ लाइफ टाइम चल्न सक्ने खालको छ।
ओके,
यसको मेकानिजम नै त्यो खालको छ, त्यसले गर्दाखेरि यसलाई चेन्ज गर्नु
त्यही लुब्रिकेन्ट हामीले जेको 6मा राखेर चाहिँ मिल्दैन।
प्रयोग गर्न मिल्दैन, किनभने त्यसको आरपिएम हुन्छ, त्यसको स्पिड रेसियो हुन्छ, त्यो कुराहरूले चाहिँ मिल्दैन।
ओके सर, अब अर्को प्रश्न चाहिँ सर, म यति धेरैजना युवाहरू यहाँ तपाईँका कार्यरत देखिरहेको छु होइन, फिल्डमा पनि र हाम्रो म्यानेजमेन्टमा पनि, कुल मिलाएर जेको र ओमोडाको सर्भिस सेन्टरमा कतिजना भनौँ न कर्मचारीहरू कार्यरत छन्?
हजुर, ब्याकअप। हजुर, हामीसँग टेक्निकल र नन टेक्निकल गरेर यहाँ मात्रै हामीसँग 35 जनाभन्दा बेसी हुनुहुन्छ र विशेष गरी टेक्निकल पार्टमा चाहिँ करिब 13-14 जना हाम्रो टेक्निकल इन्जिनियर, टेक्निसियन लगायत हुनुहुन्छ।
सर, अब यहाँ मैले आँखै अगाडि 1 2 3 4वटा बे देखिरहेको छु होइन, जहाँ चाहिँ गाडीहरू सर्भिस भइरहेका छन्, यो एउटामा बाहेक अहिले।
हजुर हजुर,
सो टोटलमा चाहिँ कतिवटा गाडी एकैचोटि सर्भिस गर्न सक्नुहुन्छ सर?
हामीसँग यो 4वटा र उतापट्टि 3वटा अरू लिफ्ट बे छ, त्यसले गर्दा हामीले टोटल 7वटा एक टाइममा 7वटा चाहिँ गाडी सर्भिस गर्न सक्छौँ।
हजुर। अब अहिले सर जस्तो खालको ओमोडा र जेकोको मार्केटमा भनौँ न छवि पर्न गइसकेको छ वा जनमानसमा यसको रुचि बढ्दो देखिरहेको छ, यतिले पुग्ला?
यो बिस्तार हुन्छ, बिस्तारै गाडीको भोल्युम अनुसार। अहिलेको कन्डिसनमा हामीले अझै 2-3 वर्ष हामी थाम्न सक्छौँ, किनभने हामीसँग ओपन बेहरू पर्याप्त छ र इक्विपमेन्ट थप गरेर हामीले प्रयोग गर्न सक्छौँ।
सर अब हामीहरूले यहाँ धेरै गाडीहरू बनाइरहेका देखाएका छौँ, नयाँ पनि आएर राखिएको छ, कुनै कुरा कतिवटा गाडीहरू सर्भिस गरेर तयारमा पनि छन्। सबैभन्दा चुनौतीपूर्ण कन्डिसन कस्तो देख्नु भएको छ गाडी कुनै मेन्टेन गर्नलाई?
हामीलाई सुरु सुरुमा अब यो विषयमा सुरुको अवस्थामा चाहिँ ट्रेनिङ नहुँदासम्म हामीलाई चाहिँ अलिकति गाह्रो अवस्था थियो। मतलब त्यस्तो गाह्रो भन्दा पनि अब केही इभीको टेक्नोलोजीको बारेमा त्यति जानकार थिएन। हामीले सुरुवातकै समयमा ट्रेनिङ लिने मौका पायौँ र हाम्रो टेक्निसियनहरूले पनि ट्रेनिङ लियो र त्यसपछि हामीलाई काम गर्न निकै सजिलो भयो।
अब ट्रेनिङ त प्राप्त हुन्छ टेक्निसियन्सलाई, तर त्यो मानेमा त्यो समस्या आइपरेन भने त सायद बिर्सिन्छ पनि त होला नि, त्यो बेला त के गर्ने त नि?
यस्तो विषयमा यस्तो हुन्छ, हाम्रो ट्रेनिङ हामी आफै पनि ट्रेनिङ गराउँछौँ, कोचिङ र मेन्टरिङ भन्ने हुन्छ। बिचबिचमा हामीले कुनै स्पेसिफिक कुनै समस्या आयो, नयाँ खालको समस्या आयो भने त्यो अवस्थामा हामी आफै मेन्टरिङ कोचिङ गर्ने गर्छौँ।
ओके
त्यसले गर्दा अनि तत्काल ट्रेनिङ टेक्निसियनलाई पनि हामी प्यारलली गाइड गर्छौँ। कुनै समस्या आयो, जटिल समस्या आयो, योभन्दा पहिला त्यो समस्या फेस गरेको थिएन भने त्यो समस्यालाई कसरी सल्भ गर्ने भन्नेमा चाहिँ टिमै लाग्छ।
ओके।
त्यसले गर्दा सजिलो छ, त्यति जटिल छैन।
तपाईँहरूको केपिआई के छ यसमा? की पर्फर्मिङ इन्डेक्स भनेर केही छ तपाईँहरूको? कुनै पनि टेक्निसियनले यो समय अवधिमा यो गाडी चाहिँ यसरी सिध्याउनु पर्छ भनेर?
नर्मल्ली रेगुलर मेन्टेनेन्सको पार्टमा गाइडलाइनै हुन्छ र सर्भिस म्यानुअल, वर्कसप म्यानुअल हुन्छ, त्यसलाई आधार बनाएर उनीहरूले काम गर्छ, जुन चाहिँ एकदमै रेगुलरली प्र्याक्टिस भइरहेको हुन्छ। हरेक दिन सर्भिस गर्ने त्यो रेगुलर गरिरहने मेन्टेनेन्सको कामहरूलाई त्यति समस्या भएन। जुन चाहिँ मेजर इस्यु हुन्छ, डायग्नोसिसको इस्यु हुन्छ, जुन मेजर अब पहिला कहिल्यै नआएको समस्या नयाँ खालको समस्या आयो भने त्यस्तो खण्डमा चाहिँ त्यसमा टाइमलाइन भन्ने त हुँदैन। फर्स्ट त डायग्नोसिस पार्ट हुन्छ, डायग्नोसिस गरेपछि रिपेयर गर्न त्यति टाइम लाग्ने अवस्था हुँदैन।
अहिलेसम्मको सबैभन्दा जटिल समस्या भनौँ न चुनौती तपाईँले ओमोडा E5 र जेको 6लाई लिएर कुन चाहिँ भेटाउनु भएको छ?
त्यस्तो खालको मेजर इस्यु हामीलाई एकदमै अप्ठ्यारो परेको अवस्था चाहिँ छैन। विशेष गरी केही फिचर सम्बन्धी इस्युहरू कस्टमरहरूले त्यो बारेमा नबुझ्दाखेरि, जस्तो इमर्जेन्सी ब्रेक लाग्ने लगायतका विषयमा अब सुरुमा त एकदमै नौलो विषय थियो नि नेपालको लागि, त्यो अवस्थामा चाहिँ हामीले हरेक दिन कस्टमरहरूलाई चाहिँ त्यो बारेमा जानकारी दिनुपर्ने अवस्था थियो। त्यो नै होला अहिलेसम्मको ठुलो चुनौती।
ओमोडाको पनि ओनर्स रिभ्यू गरेको छु केही समय अगाडि, जेकोको चाहिँ हालसालै गर्न पाएँ। जेकोको केसमा चाहिँ तपाईँको सिस्टम फेरि रिसेट हुन्छ र हरेकचोटि चाहिँ एडास फिचर्सहरू अफ गर्नलाई 3-4वटा स्टेप हरेकचोटि के सर त्यो प्रक्रियामा जानु पर्यो भनेर हाम्रा ओनर्सहरूले कुरा राखेका छन्। यसमा अब केही सुदृढता आउँछ कि होइन, यही हो सिस्टम हो कि के हो सर?
यहाँले भनेको कुरा चाहिँ आडासको सेफ्टी फिचरहरूको कुरा होला। त्यो चाहिँ कस्तो छ भने सेफ्टी, ग्लोबल सेफ्टी स्ट्यान्डर्डमा डिफल्ट नै त्यो फिचरहरू अन हुनैपर्छ।
एडास हुनैपर्छ।
अब अप्सनल एउटा व्यवस्था के गरेको छ भने कम्पनीले हरेकचोटि ड्राइभिङ स्टार्ट गर्दाखेरि फिचर यदि कुनै फिचर आडासको अफ गर्नुपर्ने छ भने आफ्नो अब कस्तो अनुकूलता चाहिन्छ त्यो अनुसार चाहिँ अफ गर्न सक्ने अवस्था चाहिँ छ।
सो त्यो चाहिँ ग्लोबल स्ट्यान्डर्ड भएको र त्यो चाहिँ परिवर्तन हुनेवाला छैन।
त्यो केही गर्न सकिँदैन। कहिलेकाहीँ कस्टमरलाई चाहिँ असुविधा भयो भने त्यो अवस्थामा अफ गर्न सकिने अवस्था छ, तर हरेक साइकलमा चाहिँ त्यो डिफल्ट अन नै हुन्छ।
तपाईँको यहाँ स्पेयर पार्ट्सको नि कुरा आयो, जब हामीले जेकोको ओनर्स रिभ्यू लिएका थियौँ त्यति बेला कुरा के आयो भन्दाखेरि चाहिँ बम्परमा लागेको थियो र बम्पर एउटा लिएर आउनलाई नै महिना दिन जस्तो कुर्नु पर्यो भनेर एउटा केस हामीलाई आएको थियो।
हजुर हजुर।
अब के छ स्पेयर पार्ट साँच्चीकै नै त्यति टाइम लागिरहेको छ आउनलाई, के छ सर?
स्टार्टिङमा सुरुवातको अवस्थामा हामीले पार्ट्स अर्डर गरेपछि सुरुको टाइममा फर्स्ट लटमा केही टाइम लागेको थियो भने अहिले त्यो अवस्था छैन। पार्ट्स इजिली अभाइलेबल छ।
छैन, मजाले पर्याप्त छ। सबैभन्दा धेरै सर रनिङ पार्ट्सहरू चाहिँ के के छन् ओमोडा E5 मा के के छन् पहिला सबैभन्दा धेरै तपाईँहरूले चेन्ज गरिराख्नु परेको आजको दिनसम्मको अनुभव?
यो चाहिँ अब यो विशेष त एक्सिडेन्टल केसमा आउने पार्ट्सहरू नै हो।
जस्तो रेगुलर आइस जस्तो मोबिल फिल्टर भन्ने हुँदैन। यसमा चाहिँ एक्सिडेन्टल बम्पर, हेडलाइट, ब्याकलाइट अनि एसी फिल्टर रेगुलर
दुवैमा, जेको 6मा पनि, ओमोडा E5मा पनि।
मलाई लाग्छ इभीमा प्रायः अरू सबै ब्रान्डमा पनि त्यही नै होला।
कहिले त के आयो भन्दाखेरि गाडीभन्दा धेरै महँगो स्पेयर पार्ट चाहिँ जोड्दै गाडीभन्दा महँगो भइदियो भनेर पनि केस आइदियो। तपाईँहरूको केसमा चाहिँ के छ यस्तो?
त्यस्तो महँगो चाहिँ छैन पार्ट्स। इभी गाडीहरूमा विशेष त धेरै फिचर हुने भएको कारणले गर्दा एउटै जस्तो लुकिङ ग्लासको कुरा गरौँ, लुकिङ ग्लास फ्रिक्वेन्टली अब बाइकले ठोकिदिएर भाँचिदिने, फुट्ने, धेरैजसो अब लुकिङ ग्लास पनि जान्छ। लुकिङ ग्लाससँग धेरै अन्य फिचरहरू जोडिएको कारणले गर्दा त्यसको मूल्य बढी हुन आउने हो। तर त्यसमा चाहिँ जस्तो चाइल्ड पार्टको रूपमा साना साना टुक्रा टुक्री पार्टहरू आउने हो भने त्यो चाहिँ अलिक सस्तो हुन जान्छ। तर त्यो पनि छ, सबै पार्ट एसेम्ब्लीकै रूपमा नआए पनि केही पार्टहरू चाहिँ अलग अलग पनि आउँछ। त्यसले गर्दा त्यस्तो महँगो हुने अवस्था चाहिँ छैन।
सर, यहाँ कुनै गाडी यदि तपाईँले हामीलाई सर्भिसिङ गराइरहेको देखाउन सक्नुभयो भने अझै सार्थक हुने थियो हाम्रो अडियन्सको लागि पनि, यहाँ कस्तो के भइरहेछ भनेर, जस्तो त्यहाँ खोलिरहेका छन्, के गरिरहेका छन्, यसो केही बुझाइदिनुहुन्छ हजुर?
हुन्छ, अहिले सर्भिस गर्ने गाडीहरू अहिले तत्काल ठ्याक्कै सबै भ्याइसकेको छ लन्च गाडीको।
ए हजुर हजुर।
यो सायद पिडिआईको लागि छ।
के के प्रक्रियाहरू छन् सर पिडिआईका लागि?
यसमा यस्तो हुन्छ, इभीमा विशेष त पिडिआई भनेको हाई भोल्टेज कम्पोनेन्टहरू चेक गर्ने अनि हाई भोल्टेज कनेक्सनहरू, वायर कनेक्सनहरू चेक गर्ने, तिनीहरूको सिलहरू ठिक छ छैन, अनि अन्डर बडी जस्तो कतिपय बोल्टहरू स्क्रुहरू हुन्छ तिनीहरू टाइट प्रोपरली छ कि छैन, आफ्नो टर्कमा छ कि छैन त्यो चेक गर्ने, स्पेयर टायर अन्य एसेसरिजहरू यसमा जुन इक्विप भएर आउँछ त्यो सबै सही तरिकाले अथवा छ छैन, अनि लगायत त्यसमा भएको फ्लुइडहरू जस्तो कुलेन्ट हुन्छ, वासर फ्लुइड हुन्छ, ती कुलेन्ट लेभलहरू त्यो लेभलहरू चाहिँ चेक गर्ने लगायतका कुराहरू हुन्छ। अनि क्लिनिङ, अन्य ग्यापहरू, अनि त्यो नचाहिने अन्य स्टिकरहरू, सेफ्टीको लागि स्टिकरहरू हटाउने, यो काम चाहिँ पिडिआईमा हुन्छ।
सर अब स्पेयर पार्ट्सको नि कुरा गरौँ, तपाईँले पर्याप्त मात्रामा छ भन्नुभयो। अब कुनै कुनै भनौँ न स्क्रिनकै कुरा गरौँ न, हाम्रा दुवै गाडीहरू स्क्रिन डिपेन्डेन्ट छन्। अब स्क्रिनलाई केही भइदियो भने हामी चाहिँ कतिको प्रिपेयर छौँ?
हामीसँग स्क्रिन पनि पर्याप्त छ, पर्याप्त छ।
हो?
हामीले सुरुदेखि नै त्यसमा हामी अलिकति धेरै एलर्ट भएर स्पेयर पार्ट्समा चाहिँ हामी एकदमै सचेत भयौँ, किनभने कुनै कारणले इभी हो, नयाँ टेक्नोलोजीको गाडी पहिलोचोटि नेपालमा भित्रिराखेको छ, त्यसले गर्दा हामी एकदमै सचेत भएर सुरुदेखि नै हामीले त्यो पार्टहरूलाई अर्डर त यद्यपि तपाईँको गाडीमा अब हजारौँ पार्ट हुन्छ होइन, 10,000भन्दा बढी पार्ट हुन्छ, अब सबै सम्भव हुँदैन स्टक राख्नलाई। तर रिपेयर गर्नुपर्ने अवस्था कस्तो हो, जस्तो दुर्घटना, ठुलो दुर्घटना भएर आएको छ भने रिपेयर गर्ने टाइममा त्यो पार्ट्स अर्डर गरेर पनि आउन सक्छ, त्यति टाइम लिँदैन।
सर स्क्रिनहरूको कति पर्दो रहेछ सर? यो मलाई आफै पनि एकदम व्यक्तिगत रूपमा जान्न इच्छुक लागेको कुरो हो कि मूल्य चाहिँ कति पर्दो रहेछ त भन्ने चासोको विषय भयो।
त्यसको मूल्य पनि मैले बुझ्नुपर्छ, तर मैले इन्डियाको अन्य प्रोडक्टहरूसँग कम्पेरिजन गर्दा त्यस्तो लेभलको छैन। तर गाडीमा जुन यो इभी गाडीहरूमा प्रायः आउँछ त्यसको कन्ट्रोल गर्ने स्क्रिन होइन, स्क्रिन स्विचिङ सिस्टम हो र त्यसलाई कन्ट्रोल गर्ने सिस्टम छुट्टै हुन्छ।
ओके ओके ओके
अब हाम्रो यो ओमोडा उसमा चाहिँ डिएचयु भन्छ, हजुर, त्यो एउटा कन्ट्रोल युनिट हो जसले चाहिँ सबै राडारको अनि अडियो स्क्रिनको जति कमान्डहरू तपाईँले स्क्रिनबाट दिनुहुन्छ त्यो पार्ट चाहिँ मेन पार्ट हो।
डिएचयु।
त्यसले गर्दा त्यसलाई स्प्लिट गरेको भएर स्क्रिन जान सक्ने डर चाहिँ लिनै पर्दैन। जस्तो नर्मल्ली हामीले अरू सामान्य गाडीहरूमा पहिला आइस गाडीहरूमा स्क्रिन नै सबै चिज हुन्थ्यो, स्पिकरको कनेक्सन त्यसैमा हुन्थ्यो, सबै कुरा हुन्थ्यो भने यसमा के छ भने यसमा स्क्रिन कन्ट्रोल स्विच हो र त्यसलाई चाहिँ कन्ट्रोल गर्ने कम्प्युटर चाहिँ डिएचयु भन्ने छुट्टै हुन्छ।
सर अब यो गाडी भर्खरै अहिले बेमा आएको छ होइन, सो अब यसको फर्स्ट कुराहरू चाहिँ के के गरिन्छ त सर एकचोटि यहाँ आइसकेपछि? यो रेगुलर सर्भिसिङ हो सर?
हजुर, यसमा रेगुलर सर्भिस र केही सस्पेन्सन चेकको लागि आउनुभएको छ
हजुर
अफरोड ड्राइभ भइसकेपछि।
हजुर सर।
त्यसमा चाहिँ अब विशेष गरी यो गाडीमा चेक हुने भनेको मोटर पार्ट, यसमा कुलिङ सिस्टमहरू हुन्छ, यो पार्टहरू कम्प्लिटली चेक हुन्छ। हाई भोल्टेजको कनेक्टरहरू, हार्नेसहरूको के छ अवस्था, सबै सेफ छ कि छैन त्यो कुराहरू चेक हुन्छ। अनि त्यसपछि अन्डरबडी चेक हुन्छ, फेरि अन्डरबडीमा कहीँ केही ड्यामेज छ अथवा अफरोडमा ड्राइभ गर्दा केही खराबीहरू आएको छ भने त्यो कुराहरू चेक हुन्छ। र त्यसपछि कम्प्युटर डायग्नोसिस हुन्छ। यो कम्प्युटरले त्यसलाई चाहिँ कम्प्लिटली गाडी थरोली कम्प्लिटली डायग्नोस गर्छ।
हजुर। ए सफ्टवेयरबाटै सबै थाहा हुन्छ सर?
हजुर, यो कम्प्युटरबाट, यो डायग्नोसिस कम्प्युटर हो, त्यसले चाहिँ यो गाडीको सम्पूर्ण कुराहरू चाहिँ हरेक सिस्टमहरू यसले हेर्छ।
हाम्रा हरेक टेक्निसियन साथीहरू चाहिँ यसमा अब्बल भइसकेका छन्।
अब्बल भइसक्यो,
यो चाहिँ तपाईँको जेनरल चेकअपलाई यो सबै कुराहरू चाहिँ
एकदम साधारण कुरा भइसकेको छ। सबैलाई ट्रेनिङ पनि छ र सबै अपरेसन गर्न सक्छन्।
ओके।
इभन यसमा सफ्टवेयर अपडेट, प्रोग्रामिङ लगायतका फङ्सनहरू अनलाइन बसेर चाइनासँग अनलाइन बसेर पनि गर्ने हुन्छ। यो यसबाट सबै टेक्निसियनहरूले
कतिको सर चाइनासँग तपाईँहरू समन्वय गरिराख्नु पर्ने हुन्छ सर? यस्तो कस्तो खालको स्थिति परिस्थितिहरू सृजना भएको छन् अहिलेसम्म?
धेरै जसो फ्रिक्वेन्टली हुन्छ, किनभने हरेक चिजमा उनीहरू पनि रिपोर्टहरू हरेक दिनको रेगुलर रिपोर्टहरू उनीहरूले लिन्छ र कुनै टेक्निकल इस्यु आयो अथवा रेगुलर आइरहने इस्युहरूलाई पनि उनीहरूले मोनिटर गरिराखेका हुन्छ र मन्डे टु फ्राइडे हामीसँग रेगुलर नै हुन्छ र कतिपय अवस्थामा टेक्निकल सपोर्ट चाहिँ सन्डे र स्याटरडे पनि उनीहरूको अभाइलेबल हुन्छ।
ए सर, टेक्निकल सपोर्ट भन्ने बित्तिकै अब कुनै गाडी कहाँ गएर के होला थाहा छैन नि त।
हजुर,
यसको केसमा चाहिँ हाम्रो ओमोडा जेकोले चाहिँ यसलाई अझै कस्टमर सामु सेफ फिल गराउन चाहिँ कस्तो खालको कदमहरू चालेको छ?
हाम्रो 24 our सर्भिस छ, मोबाइल सर्भिस, सर्भिस एसिस्टेन्ट भनौँ। जुनसुकै ठाउँमा पनि ओमोडा गाडीमा केही प्रब्लम भयो भने डिलर साइड अथवा काठमाडौँबाट सकेसम्म 24 घन्टामा त्यहाँ गएर रेस्क्यु गर्ने अथवा के छ त्यहाँ प्रब्लम सल्भ गर्ने, त्यसको लागि चाहिँ हामीले व्यवस्था गरेका छौँ। र 24 आवर हाम्रो एकजना टेक्निकल स्टाफ 24 our नै एटेन्ड हुनुहुन्छ र कहीँ पनि केही भयो भने कस्टमरहरूले डाइरेक्ट उहाँलाई कन्ट्याक्ट गरेर चाहिँ एसिस्ट गर्न, सहयोग गर्न चाहिँ सहयोग लिन सक्नुहुन्छ। अब यसमा धेरै कम्पोनेन्टहरू हुन्छन्, कुलिङको सिस्टमहरू छ होइन, अलग अलग ब्याट्रीको कुलिङ अनि मोटरको कुलिङको लागि अलग अलग दिएको छ। अब चार्जिङ र डिस्चार्जिङ गर्ने युनिट, चार्जिङ युनिट छ सिडियु होइन, र 12 भोल्ट ब्याट्री नर्मल एसेसरिजको लागि र हाई भोल्टेज कम्पोनेन्टहरू विशेष सेफ्टीको लागि चाहिँ अरेन्ज कलरको दिएको हुन्छ। यो कनेक्टरहरू चाहिँ विशेष गरी टेक्निसियनले हरेक सर्भिसमा त्यो कनेक्टरहरूको पोइन्टहरू चाहिँ राम्रोसँग चेक गर्ने गर्छ।
सर, अब म्याक्सिमम् रेन्ज निकाल्ने हो भने ओमोडा E5 र जेको 6मा चाहिँ के गर्नुपर्छ?
इको ड्राइभ हुनु पर्यो नर्मल्ली, अनि 60-80 को स्पिड, नर्मल्ली 60-80 को स्पिडमा सार्प एक्सिलरेसन नगरिकन ड्राइभ गर्दाखेरि म्याक्सिमम् माइलेज पाउन सकिन्छ।
ओके सर, अब ओमोडा E5 होइन, अब देशको नीति नियमको कारणले गर्दाखेरि पनि 99 किलोवाटतिर लिएर आउनुपर्ने हामीले यो स्वाभाविक रूपमा देखेकै छौँ। 99 किलोवाट गर्दाखेरि गाडीको पर्फर्मेन्सदेखि लिएर लन्जेभिटी, रिलायबिलिटीमा कतिको फरक पर्छ वा पर्दैन सर?
पावर अब इलेक्ट्रिक गाडी भएको, इलेक्ट्रिक मोटर भएको कारणले गर्दा पावर पर्याप्त पुग्छ, एकदमै पर्याप्त पुग्छ। 99 किलोवाट भनेको अत्याधिक नै हो र त्यसले कहीँ पनि केही समस्या हुँदैन। जस्तो आइस गाडीहरूमा 800 सिसी 1000 सिसी पावर कम हुन्छ भन्ने खालको कन्सेप्ट यसमा अब मोटर र इभी ब्याट्री भएको कारणले गर्दा 99मा अत्याधिक नै पावर हुन्छ, पर्याप्त पावर हुन्छ।
सर, अब यो गाडी नर्मल चेकअपलाई आएको छ नि त, नर्मल सर्भिसिङलाई, अब यो नर्मल चेकअपलाई चाहिँ कतिको खर्च लाग्दो रहेछ त सर
हजुर, यो वारेन्टी पिरियड छ, त्यो वारेन्टी पिरियडभरि फ्री सर्भिस हो, सर्भिस चार्ज लाग्दैन।
यो गाडी?
यदि कुनै पार्ट्स फेरिहाल्नु पर्यो भने चाहिँ पार्ट्सको मात्रै लाग्छ, लेबर फ्री हो, कुनै पनि चार्ज हुँदैन।
ओके।
अब अहिले मानौ अब यसमा एसी फिल्टर फेर्नु पऱ्यो भने एसी फिल्टरको लाग्ला, अन्यथा यसमा चार्ज लाग्दैन। हामी पुरै कम्प्लिटली चेक गरेर भित्र बाहिर अनि त्यसपछि गएर कम्प्युटर चेक सबै डायग्नोसिस गर्छौँ र यसलाई क्लिनिङ पनि गरेर फाइनल टेस्ट ड्राइभ गरेर कस्टमरलाई दिन्छौँ। यदि कुनै सामान फेर्नु परेन भने जिरो कस्ट।
यदि तपाईँले ओमोडा E5 अथवा जेको 6 सेकेन्ड ह्यान्ड लिँदै हुनुहुन्छ भने तपाईँले केमा ध्यान पुर्याउनुहुन्छ?
विशेष त गाडीको कति गुडेको छ अथवा कति टाइम गुडेको छ होइन, कति टाइम भयो गाडीको समयावधि कति भयो, कति एज भयो भनौँ न, त्यो एउटा मुख्य पार्ट भयो भने अन्य अब त्यो गाडीको टेक्निकल अवस्था कस्तो छ, टेक्निकल्ली गाडी ठिक छ कि छैन, अब अथवा एकदमै खराब भइसकेको छ होइन, अब सस्पेन्सन, ट्रान्समिसन, ब्याट्री, मोटरहरू खराब भइसकेको छ, धेरै मेन्टेनेन्स कस्टहरू आउँछ भने त्यो अवस्थामा मूल्य कम हुने भयो। तर अब त्यो कन्डिसन राम्रो छ भने मूल्य चाहिँ राम्रो हुनुपर्ने हो। अब इभीको केसमा जाने हो भने battery life, battery health life कस्तो छ, अनि अब कति वर्ष पुरानो गाडी हो, अनि कति किलोमिटर गुडेको छ, अन्य मर्मतहरू जस्तो एक्सिडेन्टल मर्मतहरू गरेको छ वा छैन लगायतका पोइन्टहरूलाई हेर्ने हो भने मूल्याङ्कन सही होला।
ब्याट्री हेल्थलाई कसरी थाहा पाउने सर?
ब्याट्री हेल्थ लाइफ चाहिँ विशेष त सर्भिस सेन्टरमा गएर ब्याट्री हेल्थको रिपोर्ट लिन सकिन्छ। प्रायः ओमोडा जेकोमा ब्याट्रीको हेल्थ कति छ भनेर हेर्न सकिन्छ, सजिलै हेर्न सकिन्छ।
सर, अब ब्याट्रीको हेल्थलाई कसरी राम्रो पार्ने त्यो भनिदिनु न मलाई।
एउटा मुख्य कुरा भनेको चाहिँ चार्जिङ, सकेसम्म फास्ट चार्जिङ धेरै गर्नु भएन।
नगर्ने। फास्ट चार्जिङ भने 7 किलोवाटको लागि पनि फास्ट चार्जिङ मान्ने कि नमान्ने सर? 7 किलोवाट एसी।
7 किलोवाट 11-22 किलोवाटसम्म नर्मल नै मानिन्छ एसीलाई।
त्योभन्दा डिसी फास्ट चार्जिङ अलिकति बढी करेन्ट फ्लो हुने भएको कारणले गर्दा सकेसम्म कम गर्दा राम्रो। आफ्नो आवश्यकता छैन, समय छ भने पर्याप्त एसी कम चार्जले चार्ज गरेको राम्रो। र डिसीमा गर्नुपर्ने छ भने पनि धेरै किलोवाटको डिसी चार्जरभन्दा कम किलोवाटको एसी चार्जर प्रयोग गर्दा एकदमै राम्रो।
बत्ती जान फेरि थालिसकेको छ सर हाम्रो समाजमा, यहाँसम्म कि भोल्टेज पनि अप एन्ड डाउन हुन थालिसकेको छ। र घरमा जब म इभी चार्जमा हुन्छ त्यति बेला मेरो चार्ज आफै रोकिसकेको हुन्छ, किन भन्दाखेरि भोल्टेज अप एन्ड डाउन भएको कारणले। त्यस्तो भोल्टेज अप एन्ड डाउन भएको बेला के गर्ने सर?
प्राय चार्जरहरू गाडीसँगै आउने चार्जरहरू त्यस्तो भोल्टेज अप एन्ड डाउन हुँदा आफै कट गर्ने हुन्छ सेफ्टीको लागि चाहिँ। अब त्यसको लागि घरमा एकदमै अत्यावश्यक छ भने इन्भर्टरको प्रयोग हो, त्यसलाई
गाडी चार्ज गर्न फेरि इन्भर्टर गर्ने, वाउ, कि जेनेरेटर लिएर आउनु पऱ्यो होला सर?
अब गर्नु पर्यो होइन, अब गर्नु पर्यो होइन। अब भोल्टेज फ्लक्चुएट भएको अवस्थामा चाहिँ सकेसम्म चार्जर प्रयोग नगरौँ, किनभने त्यसले चार्जरलाई पनि क्षति पुर्याउन सक्छ। त्यो सम्भावित उसमा चाहिँ सुरक्षित रहनको लागि चाहिँ अब सेफ्टीका केही अन्य एमसिबी, आरसिसिबी त्यस्ता प्रोटेक्सन डिभाइसहरू पनि प्रयोग गर्न सकिन्छ। त्यो बाहेक पनि
अब भन्नुको तात्पर्य चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ भोल्टेज अप एन्ड डाउन भयो भने गाडी र गाडी कम्पनीले गर्न केही सक्दैनन्, गएर गुहार्नु पर्ने चाहिँ प्राधिकरणलाई नै हो भनेर, होइन त सर?
हजुर, अब यो ग्रिड सप्लाईमा त गाडी कम्पनीले गर्न सक्ने केही पनि भएन।
सर अब यो उपकरणहरू छन् यहाँ, अब यो उपकरणहरू के के हुन्, यसले के के गर्छ, तपाईँहरूले धेरै मिहिनेत गरेर लिएर आउनु पनि भएको छ, यो कतिको सिरियस उपकरणहरू हुन् होइन, लगानी कति परेको छ भने तपाईँलाई थाहा होला, यी इत्यादि कुराहरू खोलिदिनु सर हामीलाई प्लिज।
यो विशेष त इभी गाडीहरूमा अब मेजर कम्पोनेन्टहरू चेक गर्न, डायग्नोसिस गर्न अनि अब त्यो कतिपय चाहिँ मर्मत गर्नलाई पनि प्रयोग हुने टुल्सहरू हो, इक्विपमेन्टहरू। अब यहाँ धेरै खालका छन् इक्विपमेन्टहरू, कोही ब्याट्रीलाई ब्यालेन्स गर्ने, कोही ब्याट्री चार्जिङ डिस्चार्जिङ, हामीले ब्याट्री लामो समय स्टोर गरेर राख्नु पर्यो स्पेयर पार्ट्समा भनेदेखि एउटा त्यसको मापदण्ड छ, यति पर्सेन्ट चार्जमा हामीले स्टोर गरेर राख्ने, यति समयपछि फेरि डिस्चार्ज गर्ने, चार्ज गर्ने भन्ने छ।
हजुर
त्यो इक्विपमेन्टहरू चार्जिङ डिस्चार्जिङ, अब ब्यालेन्सिङ, ब्याट्रीलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ हामीले प्रयोग गर्दाखेरि।
सर यो चार्जिङ, डिस्चार्जिङ र ब्यालेन्सिङ यो तिनवटा पक्ष बुझाइदिनुहोस् न, यो किन चाहिने हो त भन्दाखेरि, कुन बेला चाहिने हो, कस्तो परिस्थितिमा चाहिने हो,
जस्तो हामीले स्पेयर पार्ट्समा ब्याट्री स्टोर गरेर राख्नको लागि चाहिँ ब्याट्रीमा चार्ज 100% गरेर राख्न मिल्दैन।
त्यो सेल सेल छुटाउनुहुन्छ कि सर तपाईँहरूले जब एकैचोटि ब्याट्री ढिक्कै आउँछ?
हजुर, कम्प्लिट एसेम्ब्ली नै, त्यो एसेम्ब्लीलाई ल्याएर राख्छौँ।
ओके।
त्यो राख्नुभन्दा अगाडि चाहिँ हामीले चार्ज कति छ, बढी छ भने त्यसलाई डिस्चार्ज गरेर एउटा ब्यालेन्समा राखेर अनि स्टोर गर्छौँ। त्यो एकदमै जरुरी छ, किनभने त्यसले अब एउटा त सेफ्टीको पार्ट भयो, थर्मल इन्सिडेन्ट हुनसक्छ मानव कुनै कारणले होइन, त्यो अवस्था हुनसक्छ, त्यो सेफ्टीको लागि चाहिँ त्यसरी गर्ने गर्छौँ। र प्यारलली ब्याट्रीको लाइफ पनि हुन्छ, धेरै चार्ज गरेर धेरै लामो समयसम्म राख्नु पनि राम्रो कुरा होइन। 0% चार्जमा लामो समय राख्दाखेरि डिग्रेड हुन्छ। इन्सुलेसन टेस्टर भन्छ यो चाहिँ। अब जस्तो ब्याट्री हाई भोल्टेजको ब्याट्रीहरू इन्सुलेसन कस्तो छ भन्ने कुराहरू टेस्ट गर्न करिब करिब यो 2 लाख 2.5 लाख एउटा मल्टिमिटर जस्तो सामानलाई पर्छ।
यो भनेको मजाको तपाईँहरूले इन्भेस्ट गर्नुभएको छ।
इक्विपमेन्ट भएन भने काम गर्नै सकिँदैन। अब यो आफ्टर सेल्समा चाहिँ त्यति सजिलो छैन, विशेष गरी इभीको लागि।
सो सर्भिस सेन्टरमा धेरै के गर्नु पर्दैन भन्ने जतिजना पनि हुनुहुन्छ इभीको, धेरै नै गर्नुपर्ने रहेछ होइन सर?
धेरै नै हतियार बिना आर्मीलाई लड्न पठाए जस्तो भइहाल्ने, यो त इक्विपमेन्ट भएन भने कसरी काम गर्नु, सम्भवै छैन।
सर यो चाहिँ हाम्रो वेयर हाउस भनेर बाहिर लेखिएको छ होइन सर?
हजुर
स्पेयर पार्ट्सहरू सबै यहीँ हो सर?
हजुर, हाम्रो यो मेन स्टोर हो, हामी काउन्टरबाट चाहिँ इस्यु गर्छौँ।
हजुर हजुर
यो अहिले रिसेन्टली 2-3 दिन अगाडि हाम्रो यो 2 ट्रक जति पार्ट्स आएको थियो, अझै गर्दैछ, मिलाउँदैछ।
हजुर। दुई ट्रक जति ओमोडा र जेको स्पेसिफिकली के के मगाउनु भयो सर तपाईँहरूले?
यहाँ देखिरहनुहुन्छ यो बम्परहरू
हाम्रो ओनर्स रिभ्यूमा पनि आधै बम्पर ठोकेको, बम्पर आएन भने तपाईँले सबै झारिदिनु भएको रहेछ यहाँ त।
पर्याप्त अहिले त हामीसँग यति धेरै आइसकेको छ। अब यो साइडको क्ल्याडिङहरू जुन प्रायः जसो एक्सिडेन्ट स्क्र्याच हुने यो हुने, हेडलाइटहरू, ब्याकलाइट, यस्तो पार्ट्सहरू अहिले विशेष गरी हुने भनेको
हजुर हजुर। कममा चाहिँ के के मगाउनु भएको छ सर?
इन्टेरियर त्यो डोर प्याडहरू कम हुन्छ, त्यो अब बाहिर ठोकिँदाखेरि क्षति कम हुन्छ, इन्टेरियर डोर प्याडहरू तिनीहरू कम होला।
हजुर।
त्यो बाहेक एक्सटेरियर बाहिरपट्टिको एक्सिडेन्टल पार्ट्सहरू
ए प्रायः चाहिँ बाहिरकै धेरै मगाइन्छ सर।
धेरै क्षति पनि बाहिरकै बढी हुन्छ।
नेपालको हरेक भूभागमा पुर्याउनलाई कतिको गाह्रो छ अहिलेसम्म? यहाँबाट डिस्प्याच गरेर कुनै नेपालको कुनै पनि ठाउँमा पुर्याइदिनु पऱ्यो भने तपाईँहरूलाई कतिको गाह्रो सजिलो छ सर?
त्यस्तो अप्ठ्यारो छैन। अहिले ट्रान्सपोर्ट कम्पनीहरू छ, हामीले त्यो सर्भिस लिन्छौँ, उनीहरूसँग टाइअप गरेका हुन्छौँ। अनि हाम्रो डिलर साइडको कुनै पनि पार्टको डिलर साइडको अर्डर आयो भने उहाँहरूलाई चाहिँ हामीले बिलिङ गरेर पठाउँछौँ।
ओके
2-3 दिनमा, टाढामा 2-3 दिनमा बाटो एकदम खराब भएको अवस्थामा पनि पुगिहाल्छ, त्यस्तो अप्ठ्यारो छैन।
सर, अब अन्तिम अन्तिमतिर पनि आइसक्यौँ, फेरि एकपटक ब्याट्रीकै कुरा गर्न चाहन्छु, जुन चाहिँ एकदमै तपाईँको सबैजनाले कुरा गर्दाखेरि चाहिँ ब्याट्रीकै यति पर्छ यार इभीको, 1/3 of the cost, 2/3 of the cost भनेर पनि भनिने भाष्य आउँछ। अब हाम्रो यो ब्याट्रीमा चाहिँ के छ सर, सेल अर मोड्युल मात्रै पनि चेन्ज गर्नुपर्ने अवस्था छ कि केही भइहाल्यो भने ढिकै चेन्ज गर्नुपर्ने, कस्तो केसमा चाहिँ ढिकै चेन्ज गर्नुपर्ने अवस्था आउँछ सर यो ब्याट्री नै चेन्ज गर्नुपर्ने?
विशेष गरी कस्तो हुन्छ भने ब्याट्री प्रायः एसेम्ब्ली नै चेन्ज हुन्छ। त्यसमा केही बाहिर एक्सटर्नल पार्टहरू ड्यामेज भयो भने त्यस्तो कन्डिसनमा रिपेयर पनि हुन्छ, तर अदरवाइज कम्प्लिटली नै चेन्ज गर्नुपर्छ।
Sir thank you so much, तपाईँले आज हामीहरूलाई जस्तो खालको ज्ञानहरू तपाईँको अनुभवहरूबाट, तपाईँले सिकेको कुराहरूबाट सबै दिनुभएको छ, त्यसको लागि हामीहरू आभार व्यक्त गर्दछौँ सर।
हस्, धन्यवाद जयजी, तपाईँ र तपाईँको टिमलाई धेरै धेरै धन्यवाद। यहाँ आइदिनु भयो। टेक्निकल यो इलेक्ट्रिक गाडीको विषयमा आफ्टर सेल्समा कस्तो हुन्छ होइन, त्यसको बारेमा विस्तृत रूपमा कुरा गर्ने मौका पायौँ होइन। अब त्यसले उपभोक्तालाई पनि जानकारी गराउने अवस्था हुने भएकोले यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
ओमोडा जेको यदि लिइसक्नु भएको छ भने वा लिने क्रममा हुनुहुन्छ भने वेल आशा छ यो कन्टेन्ट तपाईँको लागि सार्थक भयो होला। अथवा ओमोडा वा जेको नलिने हो भने पनि इभीको मानेमा सर्भिसिङमा लगायत इभीलाई कसरी दुरुस्त र दीर्घकालीन रूपमै अगाडि बढाउन सक्नुहुन्छ भनेर यो प्रयत्न हाम्रो थियो। म हुँ जय प्रधान, हेर्दै रहनुहोस् टेकपाना।